थोडा सहयोगले पनि म बाँच्न सक्छु कि भन्ने आशा छ मलाई। केही पनि छैन मलाई, केही पनि सक्दैन म भन्नु पनि सक्दैन, अब केही पनि छैन। अब खाना पनि अब सबै कुरो किन्नुपर्छ। झन् उता छोरीलाई मैले अनि हेरचाह गर्ने यताबाट अस्पतालमा आएपछि यिनलाई भनेर ल्याएँ। अनि
अब खाने रासन पनि छैन।
छैन, त्यो पिठो छ, अलिकति छ पिठो, त्यति हो। त्यो मासु काटेर लगेको एउटा रिपोर्ट आयो, एउटा रिपोर्ट बाहिर गयो। अनि 7,000 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि पैसा नभएर कतैबाट पनि नभएर त्यहाँबाट त्यो अघि फोन गर्नुभएको थियो नि, उहाँले 4,000 हालिदिनु भयो।
दर्शकवृन्द, विगत लामो समयदेखि स्तनमा क्यान्सर भइसके पश्चात रोगले पनि ग्रस्त बनायो र उपचारका लागि उहाँ बेङ्गलोर हुँदै अहिले यति बेला बाँकेको खजुरा गाउँपालिका स्थित क्यान्सर अस्पतालमा उपचार गराइरहनु भएको छ। 52 वर्षीय राम कुमारी आले मगर यति बेला यसै घरमा बसिरहनु भएको छ। उहाँको अवस्था के छ भन्ने विषयमा हामी जस्ताको त्यस्तै यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, उहाँले फोन गरिसके पश्चात पूर्णतः हामी यो घरमा आइपुगेका छौँ। एउटा क्यान्सर जस्तो जटिल रोगले ग्रसित भइसकेकी 52 वर्षीय राम कुमारी आले मगरसँग यति बेला आर्थिकको समेत अभाव भएको छ। दर्शकवृन्द, उहाँलाई रोगले एकतिर ग्रस्त बनाएको छ भने अर्कोतिर उपचार गर्ने पैसाको अभाव हुँदा उहाँ अझै चिन्तामा हुनुहुन्छ। यो भिडियो यहाँहरूले हेर्दै हुनुहुन्छ भने सबै आम नागरिकहरूले थोरै थोरै गरेर पनि राम कुमारी आले मगरलाई सहयोगको खाँचो छ। दर्शकवृन्द, सुर्खेत वीरेन्द्रनगर नगरपालिका घर बताउने 52 वर्षे राम कुमारी आले मगरको अवस्था हामी जस्ताको त्यस्तै यहाँहरूलाई देखाउनेछौँ। सुर्खेत जान र सुर्खेतबाट उपचारका लागि हप्ता पछि आउनलाई निकै कष्टकर भइरहेको छ। उहाँको छोराको अत्तो पत्तो छैन र एउटा छोरी साथमा बोकेर आएकी राम कुमारी आले मगरको यति बेला छोरीले हेरचाह गरिरहेकी छिन्। उपचारमा लाखौँ पैसा त खर्च भयो दर्शकवृन्द, अब आगामी उपचार गर्नका लागि उहाँसँग आर्थिक अभाव छ। कोठामा समेत रासनको अभाव हामीले देखिरहेका छौँ। दर्शकवृन्द, न त खाने रासन नै छ, न उहाँसँग चुलोमा चुलो जलाउनलाई ग्यास नै छ। यस्तो अभावमा उहाँ अहिलेसम्म बाँचिरहनु भएको छ। कहीँ कतैबाट हाम्रो नम्बर पत्ता लगाएर उहाँले फोन गरिसके पश्चात हामी उहाँलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ उहाँको अवस्था कस्तो छ र उहाँले कस्तो किसिमको दैनिक जीवन बिताउँदै हुनुहुन्छ भन्ने कुरा हामी देखाउँदैछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ 52 वर्षे राम कुमारी आले मगर, जो चाहिँ निकै लामो समयदेखि स्तनमा क्यान्सर भएर उहाँ ग्रस्त हुनुभएको छ। यो हो उहाँले चाहिँ अहिले भाडामा लिएर बसिरहनु भएको कोठा, जहाँ हामी कोठाको अवस्था देखाउन सक्छौँ। चुलो छ, ग्यास छ, सिलिन्डर छ, तर यसमा भने ग्यास छैन। दर्शकवृन्द, अर्को हामी देखाउन सक्छौँ यहाँ उहाँले खानालाई यसमा रासन समेत छैन। यो हो चिनी, अलिकति यो डिब्बामा चिनी छ। त्यसको साथसाथै हामी दुई चारवटा भाँडाकुँडा देख्न सक्छौँ र यहाँ केही यो प्रेसर कुकर हामी देखाउन सक्छौँ। यो सबै खाली छ र न उहाँसँग कुनै खाने रासन नै छ। दर्शकवृन्द, एकतर्फ उहाँलाई बिरामीले च्यापेको त छ, तर अर्कोतिर खानेकुराको पनि अभाव छ। आउनुहोस्, उहाँको समस्या हामी जस्ताको त्यस्तै यहाँहरूलाई देखाउनेछौँ। के भएको छ आमा, अहिले के छ, कस्तो छ?
मलाई उठ्यो भने चक्कर लाग्छ, सास बढेर सास फेर्न सक्दैन, सास थुनिन्छ क्या, त्यो हिँड्न सक्दैन, उठ्यो भने चक्कर लाग्छ, ढलाउँला जस्तो हुन्छ।
हामी थोरै उठेर कुरा गर्छौँ, उठ्न सक्नुहुन्छ?
त्यो चक्कर लाग्छ क्या। सोद्धाखेरि त्यहाँदेखि आफ्नो साथी त्यही क्यान्सर लागेको मान्छेहरूलाई सोद्धाखेरि अनि 8-9 लाख रुपियाँ लाग्छ, मेरो त्यत्रो लागेको भनेर भन्छ। मलाई झन् भर्खर किमो पनि चढाएको छैन, भर्खरै चढाएको किमो कहाँबाट त्यत्रो लाग्छ भनेर भन्छ। मलाई पनि त लाग्ला त, शरीरभरि क्यान्सर फैलिएको छ भनेर भन्छ। कहाँबाट ल्याएर जुटाउने र मैले?
नरोस्, हामी पनि आह्वान गर्छौँ सबै नेपाली दाजुभाइहरूलाई सहयोग गर्नको लागि।
कहाँबाट जुटाउने, कहाँबाट के गर्ने र? खै मैले कतैबाट पनि थाहा पाउन्न केही पनि भनेर म त झन् त्यही चिन्ता लागेर रुनु मात्रै मन लाग्छ, के गर्ने र? केही पनि छैन। अब खाना पनि अब सबै कुरो किन्नुपर्छ। झन् उल्टा छोरीलाई मैले अनि हेरचाह गर्ने यताबाट अस्पतालमा अघिपछि यिनलाई भनेर ल्याएँ। अनि केही छैन, अब सबै कुरो किनेर खानेले भेटाएको छ। 3200 रुपियाँ महिनाको तिर्ने, झन् कताबाट ल्याएर तिर्ने। घरमा सुर्खेतमा आओस् जाओस् खर्ची होला भनेर यहाँ बसेँ। यहाँ पनि झन् उल्टा मैले कहाँबाट ल्याएर
तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
हुनुहुन्छ, कता छन् कता छन् थाहै छैन।
तपाईँले कसैले पनि सहयोग गरेको छैन?
नै
छोराहरूले पनि सहयोग गर्नुभएको छैन।
नै नै छैन, त्यो सम्पर्कै छैन मसित, कोही पनि छैन
अब खाने रासन पनि छैन।
छैन। त्यो पिठो छ, अलिकति छ पिठो त्यति हो। कहाँबाट ल्याएर जुटाउने के गर्ने, म त केही म त त्यही चिन्ता लाग्छ। रातभरि निद्रा पनि लाग्दैन, रातभरि सुतेर उठ्नु पनि सक्दैन।
यो निकै दुःखद र कहाली लाग्दो भिडियो हामी यहाँहरूलाई नचाहँदा नचाहँदै पनि यहाँहरू समक्ष हामी पस्किँदैछौँ। दर्शकवृन्द, के भयो दिदी, तपाईँको कहिलेदेखि यस्तो अवस्था भयो भन्नुहोस् त?
8-9 महिना भयो भन्नु त, यो त पाक्न लागेको त 8-9 महिना भयो। अनि
8-9 महिना जति भयो। योभन्दा अगाडि जस्तो तपाईँ चाहिँ भारतमा हुनुहुन्थ्यो, भारतमा हुँदै गर्दा तपाईँलाई जानकारी भयो कि यहाँ आइसकेपछि?
ती अब सानो छोटो सानो त पहिल्यैदेखि थियो होइन। अब त्यो त अब मेरो शरीरमा पनि छ कि त्यही छोटो सानो त्यो के बिमार के खराब गर्ला र जस्तो लाग्यो। पछि त झन् झन् बढ्दै बढ्दै गएर बढ्दै बढ्दै गयो, त्यहाँ त पाक्न लाग्यो, सिल्कान लाग्यो। पछि अब बेसरी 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 अचर्दाखेरि नदुख्ने, त्यो नदुख्दाखेरि त्यही दुख्दैन दुख्दैन भनेर भन्दा भन्दै यहाँ आएर चेक गर्दाखेरि क्यान्सर देखायो। सिटी स्क्यान गर्दाखेरि अब जतासुकै फैलिएको छ भनेर भन्यो। अब टाढा सुर्खेत आवाजहाज जान पनि गर्न पनि नसकिने, त्यही भएर
पक्कै पनि दर्शकवृन्द, सुर्खेत निकै टाढा छ, उहाँ आफै पनि हिँड्न सक्ने अवस्थामा हुनुहुन्न र सास फुल्छ हो हजुरको?
सक्दैन हिँड्न। हिँड्यो भने बाहिर हिँड्ने चक्कर लागेर ढल्ला जस्तो हुन्छ। अनि सास स्या स्या भएर सासै फेर्न सक्दैन।
डाक्टरको भनाइ के छ, यो उपचार सम्भव छ अथवा छैन, के छ?
डाक्टरसित मैले अब त्यो रिपोर्ट देखाउन जाँदाखेरि भनेर भन्दाखेरि अब अनि सन्चो हुन्छ कि नै भन्दाखेरि रोकथामको लागि हुन्छ, जतासुकै फैलिसकेको छ भनेर भन्यो। चढाएको अब अस्ति नै चढाउँदाखेरि अब यो 2 हप्तामा आउनु भनेर भनेको छ। एकचोटि चढायो, अब 25 गतेसम्म होला, 25 गते जाने होला। अनि अब केही भनेको छैनन् के अरे। अब अस्ति नै किमो चढाएँ, त्यहाँदेखि 2 हप्तामा आउनु भनेको छ। त्यो मासु काटेर लगेको एउटा रिपोर्ट आयो, एउटा रिपोर्ट बाहिर गयो। अनि 7,000 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि पैसा नभएर कतैबाट पनि नभएर त्यहाँबाट त्यो अघि फोन गर्नुभएको थियो नि, उहाँले 4,000 हालिदिनु भयो। अलि टिप्प टाप्प पारेर 7,000 रुपियाँ बनाएर त्यहाँबाट बिल काटेको त्यही। अनि अब नगद बिल काट्नुपर्छ भनेर भनेको अरे। त्यहाँबाट 3 दिनसम्म गरेर त्यहाँबाट थगित राखेर त्यहाँबाट 7,000को बिल काटेको, बल्ल बाहिर रिपोर्ट जान्छ भने नि। त्यसको लागि थोडा सहयोगले पनि म बाँच्न सक्छु कि भन्ने आशा छ मलाई। र केही पनि छैन मलाई, केही पनि छैन भन्न पनि जान्दैन। अब भाडा भएछ 3200 रुपियाँ गरेर भाडा।
3200 रुपियाँ भाडा।
कहाँ जाने र दिनकै उहाँ हप्ता हप्ता बोलाउँछ, अब भोलि पछि त झन् हप्ता हप्ता बोलाउँछ अरे भनेर भन्यो। कहाँ के गर्ने र, कि सक्दै सक्दैन, कहाँ गएर के गर्ने र मैले।